उहाँसँग काम गर्दा चाहिँ कुर्ती नै राख्नुपर्ने स्थिति भयो।
यस्तै कामी कामी भाषण दिन्थेँ, तर एउटा केटीको इमोसन चाहिँ हुन्छ नि, एउटा केटीको इमोसन चाहिँ एकदम धेरै लुकेको छ क्या।
केटी साथीहरूसँग भेट हुन्छ अनि उहाँले चाहिँ म फ्यान हो भन्नुहुन्न, मेरो आमा मेरो हजुरआमा हजुर पनि फ्यान हो नि भन्नुहुन्छ। त्यसलाई मैले चाहिँ चलचित्रमा अभिनयमा ट्राई गरिरहेको मान्छे भनेर दाइले पनि बिचमा आशीर्वाद लगायतको फिल्महरू गर्नुभयो। रामकृष्ण दाई भनेको चाहिँ हामीलाई भर्खर भोइस आउँदाखेरि हामीले ट्रेजेडी किङ मान्थ्यौँ रामकृष्ण दाईलाई चाहिँ। हाम्रो साथीहरूले कसैले ब्रेकअप भयो भने चाहिँ हामीले दाईको गीत पठाइदिन्थ्यौँ।
र जे भयो ठिकै भयो भन्दा चाहिँ रेप भएको कुरा ठिकै हो, छोडिदेऊ, अब अगाडि बढौँ भन्ने खालको म्यासेज जान्छ कि भन्ने लागेको।
Sabasta Entertainment.
हामी चाहिँ सुटको बिचमा पनि त्यो विषयमा मैले उहाँसँग कन्सल्ट गरेको थिएँ, डाइरेक्टर साहबसँग, विक्रम सरसँग। यो म्यासेज राम्रो भएर भनेर हामीले डिस्कस गरेका थियौँ। तर यसले उठाउन खोजेको विषय ठ्याक्कै रेपको विषय होइन, यसले जीवनको विषय हो जस्तो लाग्छ मलाई। जीवन त घटनाहरू त छन्, ती घटनाका छुट्टै बहसहरू होलान्, घटनाले उत्पन्न गर्ने छुट्टै खालका त्यसका उतार चढाव होलान्, तर जीवन र सम्बन्धका कुरालाई चाहिँ यसले उठाउन खोजेको हो। र ती जीवन र सम्बन्धलाई प्राथमिकतामा राख्ने क्रममा चाहिँ एउटा घटनापछिको सकारात्मक बाटोलाई उहाँले समाएर यसको स्टोरी टेलिङ गर्नुभएको हो जस्तो लाग्छ मलाई। अनि लास्टमा चाहिँ त्यो अलिकति बदला लिएको र त्यसपछि चाहिँ कानुन तपाईँले सुरुबाट हेर्नुभयो भने उसले चाहिँ आफ्नो श्रीमतीलाई बलात्कार गर्ने मानिसलाई मारिदिन्छ र ऊ आफू जेल जान्छ भनेको यतिकै मार्न पनि पाइँदैन, किनभने त्यो कानुन पनि छ भन्ने कुरालाई लास्टमा डिटेलमा हेर्दाखेरि चाहिँ सम्भवतः उहाँले त्यस्तो कुनै पनि कमजोरी छोड्नु भएको छैन कि यो चाहिँ खतमै भयो, यो चाहिँ भन्दै नहुने भन्ने चाहिँ छैन। उहाँले त्यो बिचबिचमा ती घटनाहरूलाई जोड्दै जोड्दै जानुभएको छ। त्यो घटना हेरिरहँदा चाहिँ यो त गलत भयो नि, यो भिडियोमा राम्रो देखिएन है भन्ने लाग्छ। तर एट the and चाहिँ फेरि ऊ ठिकै हो त, उसले त्यो घटनाबाट आफ्नो श्रीमतीलाई पनि सम्हाल्यो, उसले त्यो मान्छेलाई बदला पनि लियो अनि ऊ जेल पनि गयो भनेपछि उसले सम्बन्ध पनि के अरे बचायो, जीवन पनि उसले चाहिँ कसैको जीवनलाई निरन्तरता पनि दियो, उसले बदला पनि लियो र कानुनले पनि मान्यो। तर अलिक प्रविधिले गर्दाखेरि चाहिँ मेरो तल खुट्टामा चाहिँ के भएको यो क्रोमा बाँधेको थियो र त्यसले गर्दा मलाई त्यस्तो असर चाहिँ भएन। त्यो बैशाखी चढाउन चाहिँ मलाई एकदमै गाह्रो भयो, त्यसले गर्दा मलाई 2-3 दिनसम्म यहाँ पेन पनि भयो। सो त्यसको त्यो पैसाको भरपाई त मैले लिनै बाँकी छ, त्यो पछि हिसाब किताब गर्नै बाँकी छ त्यो चाहिँ। Thank you so much.
खुसी लाग्यो। एउटा प्रश्न प्रकाश सपुतजीलाई, त्यो घुँडाभन्दा तलको खुट्टा लुकाएर काम गर्न कति गाह्रो भयो? त्यो अलिकति तपाईँलाई गाह्रो भयो जस्तो लागेको हेर्दा, त्यो कसरी खिचियो त्यो अलिकति त्यो एउटा। अर्को चाहिँ मलाई लागेको कुरा अलिकति मलाई लागेको चाहिँ विशेष गरी डिरेक्टर साहब र गीतकारज्यूलाई दुईजनाको त्यो जुन जे भयो ठिकै भयो भन्ने जुन लाइन छ, रेप भइसकेपछि त्यो कुरा ठिक हो, त्यस कारणले गर्दा त्यो कुरा छोडेर अगाडि बढौँ भन्ने खालको सन्देश गयो जस्तो लाग्यो। गीत हेर्ने र भिडियो हेर्दाखेरि चाहिँ जे भयो भयो भने भए चाहिँ सायद त्यो कुरा मान्छेले बिर्सिन्थ्यो, र जे भयो ठिकै भयो भन्दा चाहिँ रेप भएको कुरा ठिकै हो, छोडिदेऊ, अब अगाडि बढौँ भन्ने खालको म्यासेज जान्छ कि भन्ने लागेको मलाई चाहिँ। त्यो गीतकारज्यू र डिरेक्टर, गीतकारज्यूले त्यो सोच्नु भएको थियो कि सोच्नु भएको थिएन, डिरेक्टर सरको जुन एङ्गल छ त्यो लाइनमा चाहिँ अलिकति म्यासेजको लाइनमा चाहिँ त्यो अलिकति मिस्टेक हो कि भन्ने लाग्यो मलाई। तपाईँले चाहिँ कसरी लिनु भएको छ?
एकदम राम्रो प्रश्न हो। म चाहिँ नि के भन्न चाहन्छु भन्दाखेरि हाम्रो चाहिँ नि जबसम्म हामी चाहिँ नि आफ्नो अवेरनेस हुँदैन तबसम्म नि यो केस भइरहन्छ। निर्मलाको केसमा भयो, सविता भण्डारीको केसमा भयो, त्यस्तै धेरैजनाले यस्तो बेहोर्नु परेको छ। त्यसैले के गर्ने, ठिक छैन भनेर रोएर बस्ने कि जे भयो ठिक छ भनेर चाहिँ त्यसलाई एक्सेप्ट गर्ने, त्यो मात्र हो मेरो।
तपाईँको त्यो एङ्गल भयो, तर प्रेजेन्टेसनमा जाँदाखेरि चाहिँ रेप भएको कुरा ठिक हो, तर त्यो कुरालाई बिर्सिदेऊ, अगाडि बढ भन्ने खालको एङ्गलले जान्छ नि त डाइरेक्टर साहब, त्यो म्यासेज चाहिँ त्यति गएको देखिन्छ मेरो बुझाइमा।
यसमा चाहिँ मलाई हामीले इभन इन्टायर टिम हाम्रो जति सुटिङ भइरहेको थियो, मेरो असिस्टेन्टहरू सबैले भन्न चाहिँ भनेको हो कि यसमा चाहिँ यसलाई चाहिँ कसरी पब्लिकले लिन्छ भनेर चाहिँ भन्न चाहिँ सबैले भन्नुभयो कि होइन प्रकाशजी, मेरो टिम सबैले चाहिँ भन्नुभयो कि यो गलत जाला भनेर भन्नुभयो कि। अनि यसको पछाडि कस्तो छ, मेरो एउटा आफ्नै साथी इन्डियामा भनौँ न, स्कुलमा हामी स्कुल फ्रेन्ड थियौँ। स्कुल फ्रेन्ड भइसकेपछि अनि त्यस्तो केही घटना भयो। घटना भइसकेपछि उसको बोयफ्रेन्डले के भनेको कि अब हामी डिस्कस गर्दाखेरि उहाँले के भन्नुभयो कि जस्तो कि होइन कि अब यसलाई कुन रूपमा उल्लेख गर्ने भनेर कि यो जो हाम्रो मानसिकता छ जो केटाहरूको, उनीहरूले के सोच्छ कि ल ठिक छ यार, यसमा तिम्रो दोष छैन। जस्तो कि तपाईँले रेप पछिको जो डायलग हामीले त्यसमा त्यो मिलाएको थियौँ, अनि त्यसमा सेम यो मेरो साथीको वर्ड हो कि जो मैले तपाईँलाई भन्दैछु। उहाँले के भन्नुभयो कि ठिक छ, केही छैन, यसमा तिम्रो केही दोष होइन, म तिमीलाई जुनसुकै रूपमा पनि अपनाउन तयार छु, चाहे त्यो तिमी लङ्गडो होस् या के भन्छन् कुरूप होस् या स्वरूप होस्, तिमी मेरो लागि चाहिँ पहिलाको नै त्यही केटी हो कि पछि गएर चाहिँ तिमीसित के हुन्छ that is accident. Accident. हामीले यो केटाको भाव मात्रै दिएको, एउटा हस्बेन्डको भाव मात्रै दिन खोजेको, न कि हामीले कसैले कि रेप ठिक हो भन्ने खोजेको। किनकि हामी कुनै पनि बेलामा चाहिँ कुनै पनि नराम्रो काम गर्दाखेरि या हामीसित नराम्रो काम हुँदाखेरि ठिक छ यार, जे भयो ठिकै भयो, केही छैन, छोडिदियो यसलाई, अब नयाँ कुरालाई अब एक्सेप्ट गर्ने भन्ने चाहिँ हुन्छ। कसरी अगाडि जाने? यदि यो कुरालाई चाहिँ जस्तो कि मेरो साथीको मैले कुरा गरेँ, त्यो साथीले यदि उसलाई भनेको भए यार तिमीलाई त रेप भइसक्यो यार, अब म तिमीसित लाग्दैन यार भनेको भए त्यो सायद गलत हुन्थ्यो होला। किनकि जबकि तपाईँको यसभन्दा पहिलाको 4 वर्षको सम्बन्ध छ या 5 वर्षको सम्बन्ध छ, एक जाब हो, जबकि कसैले जबरजस्ती गरेर उसलाई दोषी गर्नु भनेको त्यो त भिक्टिम मात्रै हो कि के भिक्टिमलाई हामीले सपोर्ट नगर्ने, के भिक्टिमलाई हामीले चाहिँ उनीहरूलाई चाहिँ अर्को एउटा चान्स नदिने? यसमा चाहिँ उसको दोष के छ त? ऊ त निर्दोष हो नि त। त्यो भावले गएर चाहिँ हामीले सोच्यौँ कि त्यस्तो सोच्ने मान्छेहरू पनि छ, पोजिटिभ सोच्ने मान्छेहरू पनि छ भनेर, अनि यो ठिकै हुन्छ होला, ल यसमा अगाडि जाउँ भनेर चाहिँ यो कुरालाई हामीले लक गरेको।
अभिनय गर्दाका आफ्ना केही रमाइला कुराहरू केही छन् भने सेयर गर्नुहोस् प्लिज।
धन्यवाद तपाईँलाई सबैलाई नमस्कार। हजुरहरू सबैलाई अलिकति म ढिलो भएँ, मैले सुन्नमा अलिकति गल्ती गरेको छु। उहाँले चाहिँ चाँडै आउनु भन्नुभएको छ, म चाहिँ 2 बजेपछि सुनेर चाहिँ त्यो कारणले गर्दा यसको लागि माफी चाहन्छु है। ढिलो आए पनि आएँ। धन्यवाद हजुरलाई। हजुर, अब पहिलो कुरा त अब म्युजिक भिडियोमा पनि एउटा भिलेनको भूमिकामा उहाँले प्ले गराउनु भयो मलाई, मेरो लागि त एकदम खुसीको कुरा हो। नत्र पनि मैले अहिलेसम्म भिडियोमा चाहिँ यसरी कहिले गरेको थिइनँ, किन उहाँले चाहिँ ल कालदाई यसपालि तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ, गाना राम्रो छ। अनि पछि मैले थाहा पाएँ दाईको गाना हुँदो रहेछ, हाम्रो रामेश दाईको, एकदम मजा लाग्यो। आउँदाखेरि त अब सुटिङमा, अब म्युजिक भिडियोको सुटिङमा त अब खासै अब मैले कहिले गरेको थिएन नि त। त्यो दिन सुटिङ हेर्दाखेरि मलाई कस्तो फिचर फिल्म जस्तो कि एकदमै मजाले खर्च पनि गरेको छ, एकदम आनन्दले टेक लिएको छ, पुरै फिल्मभन्दा पनि एकदम मजा आयो क्या मलाई चाहिँ। अनि त्यो कारणले धन्यवाद छ तपाईँलाई डाइरेक्टर सर, धन्यवाद छ हाम्रो यो सम्पूर्ण टिम, हाम्रो प्रोड्युसरदेखि लिएर सब हाम्रो कलाकार साथीहरूलाई है।
अनि I was like shock के अब केही प्रिपेयर्डै छैन, कसरी भन्ने होला। अहिले अलिअलि नर्भस पनि छु, हजुरहरूले देख्न अलिअलि नर्भस पनि छु अनि डर पनि लागिरहेछ। तर यो चाहिँ डर भन्दा पनि खुसीको वाला डर हो। अनि प्रकाशजीसँग काम गर्न पाउँदा चाहिँ अस्ति मैले सानैदेखिको फ्यान भने, अनि कतिजनाले मलाई कसरी सानैदेखि भनेर अलिकति हाँस्नु पनि भयो कि सानैदेखिको भन्दाखेरि मेरो हजुरआमा चाहिँ प्रकाशजीको एकदम त्यो जे पनि मन पराउने, अनि म फेरि नेपाली गीत हेर्दै नहेर्ने मान्छे के, I always impressed on Bollywood, त्यस्तो बलिउडलाई मात्र हेरेर बस्ने मान्छे। अनि प्रकाशजी भयो, आमाले देखाइदिएपछि मलाई एकदम धेरै त्यो हुन्छ नि, ल I was like हेर्ने बित्तिकै त्यो हुन्छ नि एउटा त्यो this man is everything जस्तो लाग्यो कि। यस्तो इफोर्ट त मैले लाइक त्यो देखेकै छैन कि कतिपय कुराहरूमा। अब म नयाँ भएँ अनि प्रकाशजीले चाहिँ कस्तो मजाले ह्यान्डल गर्नुभयो क्या। यो मेरो दोस्रो हो। फर्स्टमा चाहिँ मैले कुनै वातावरण पाएको थिइनँ, लाइक हेल्पहरूदेखि केही पनि थाहा नै थिएन। अनि टिम वर्कमा पनि एकदम धेरै गाह्रो भएको थियो मलाई फर्स्टमा काम गर्न। तर कसैलाई नराम्रो भन्नु हुँदैन, तर but I will like to say this, Vikram दादा चाहिँ हुन्छ नि मलाई यस्तो आफ्नै दाइ जसरी ट्रिट गरिरहनु भएको छ सबै कुरामा कि। अब इक्जाम पनि चलिरहेछ अनि सबै कुरा भइरहेछ, मैले दादा म गर्न सक्छु र म त्यसै डराउँछु अनि फेरि के के भन्देला, यस्तो यस्तो पिटेला, दादाले हिजो पनि एकछिन 5-10 मिनट त मोटिभेसनै गर्छ्यो कि। अनि फर्स्टमा चाहिँ मेरो फर्स्ट म्युजिक भिडियो पनि दादासँग नै काम गर्ने कुरा भएको थियो। लास्ट आवरमा चाहिँ हाम्रो चेन्ज भयो टिम, अनि त्यही भएर दादासँग काम गर्न चाहिँ एकदम रुचि थियो क्या मेरो। त्यो ठमेल बजारको गीतले भयो, त्यो माया गरौँलाको गीतले भयो, यति एट्र्याक्सन भएको थियो कि होइन। ममा त्यो हुन्छ नि, त्यो जब त्यो प्रियङ्का चोपडावाला त्यो फेसनवाला मुभीको त्यो भाइब्स आइहाल्यो कि why not me, why not, म गर्न सक्दिनँ र भन्ने भाइब्स आयो। अनि दादाले पनि ल आउन त एकचोटि गीत सुन भन्नुभयो। अनि गीत कसको हो भनेर सोधेँ, रामकृष्ण ढकालको भन्छ कि। अनि सानोमा चाहिँ म हुन्छ नि क्लास 9 क्लासतिर पढ्दाखेरि खालि माया गरौँला भन्ने गीत हातमा लिएर बस्ने कि। सायद सबको लभ परेको थियो, हजुर सायद सबको लभ परेको थियो, मेरो चाहिँ लभै पर्दैन थियो कि। मदेखि सब केटा डराउने, अब थाहा भएन हाइट भएर होला होइन, सबजनाको लभ पर्ने, मेरो लभ नपर्ने। अनि म चाहिँ जहिले त्यही गीत सुनिरहने, त्यही गीत हातमा लेखिरहने कि, माया गर्नेको चोखो माया पनि यहीवाला मात्र हुन्थ्यो कि। अनि यो गीत सुन्ने बित्तिकै ममा कस्तो राम्रो भाइब्स आयो। अनि दादालाई भने, दादा म यो निर्मला रिलेटेड पनि कतिपय वर्कहरू गरिरहेको छु। अनि दादाले फर्स्टमा मलाई एट्र्याक्सन पार्स्या भने नै त्यो रेपवाला सिन हो कि म पछिल्लो समयमा चाहिँ यही निर्मला रिलेटेड कामहरू गरिरहेको छु, but no one is listening. मेरो भोइस कहीँ जाँदैन थियो। म माइती घरको त्यो आन्दोलनमा जान्थेँ, कराउँथेँ, सिद्धियो। अनि घर आयो, मम्मी बाबाले भनिदिन्थ्यो कि किन गएको, रुन गएको भन्थ्यो कि। अब के भन्नु त, मेरो भोइस कसैले सुन्नु हुँदैन थियो कि। उता पनि मैले यस्तै कामी कामी भाषण दिन्थेँ, तर एउटा केटीको इमोसन चाहिँ हुन्छ नि, एउटा केटीको इमोसन चाहिँ एकदम धेरै लुकेको छ कि। यो रेप सिनमा पनि होइन, यो सिद्धियो, सर्ट सिद्धियो होइन, मैले प्रकाशजीलाई भने अब म ह्यान्डल गर्न सक्दिनँ, because I think रेपको scene सिद्धिने अगाडि नै त्यो खिचिरहेको बेला पनि I feel like I'm Nirmala Pant के। यत्रो उसको पासपोर्ट साइजको फोटो आयो कि, अनि त्यही काम गरिरहेको मलाई यस्तो भयो कि त्यसपछि सुटको लागि मैले एकदम धेरै लेट गरिदिएँ। 3 आवर्स त म रोएरै बसेँ, मलाई कसैले फकाउनै सकेन। म एकदम घमण्डी नै छु होइन, अलिकति मलाई चाहिँ फेरि सक्दै सक्नु हुँदैन। घरमा पनि रुन थालेपछि 2 दिन 3 दिनपछि मम्मी आफैले अब सिद्धियो, अब सकिन्छ भनेर खाना खुवाउन लग्सिन्छ कि। मलाई चाहिँ एउटा कुराहरूले टच भयो भने होइन, मलाई त्यो म कसैको कुरा पनि सुन्दिनँ, केही पनि त्यो हुँदै हुँदैन। अनि लाइक नयाँ केटीलाई प्रकाशजीले यस्तो मजाले सपोर्ट गरिदिनु भयो होइन। I want to say one thing, he is star for me. म आज यो चाहिँ भन्न चाहन्छु, he is already star for me. मेरो लागि चाहिँ उहाँ Prakash Saput is star for me. अनि यही नै हो। लास्टली यो भिडियोलाई म आफ्नो लाइफ टाइमसम्म नै चेरिस गर्छु। अलिअलि नर्भस भएको छु, त्यसको लागि सरी।
नमस्ते सबैजनालाई। एकदमै नर्भस जस्तो फिल पनि भइरहेको छ, धेरै पछि अलिकति यो मिडिया फेस गरेको पनि भएर होला र अलिकति भिडभाडमा धेरै पछि आएको भएर पनि होला, एउटा डर जस्तो फिल पनि भइरहेको छ। सबैजना सर्वप्रथम सुरक्षित रहन आग्रह पनि गर्न चाहन्छु। अघि हाम्रो विक्रम सरले भने जस्तै यो चलचित्रको अभावलाई अथवा मनोरञ्जनको अन्य क्रियाकलापको अभावलाई चाहिँ सङ्गीतले, म्युजिक भिडियोले अलिकति रिकभर गरेको छ। यो गीत यो खासमा रिलिजमा प्रेस मिट गर्दाखेरि के बोल्ने भन्ने कुरा चाहिँ मलाई एकदमै गाह्रो लाग्छ। मैले आफ्नो गीतहरू गर्दा चाहिँ खासै त्यति गर्दिनँ, किनभने के भन्छ अरे सुटिङमा त्यसलाई पाखुला राख्नु परेको थिएन। उहाँसँग काम गर्दा चाहिँ कुर्ची नै राख्नुपर्ने स्थिति भयो। अब हाइट नबढाउनु होला, अब तपाईँको जीवनको र तपाईँको परिचयको हाइट चाहिँ अझै बढ्दै जाओस्। Happy birthday, thank you.
नमस्ते सम्पूर्ण हाम्रो मिडियाबाट आउनुहुने सबै महानुभावहरूलाई। र अघि हाम्रो दिपक भाइले पनि भन्नुभयो, यो एउटा कोभिडको सेकेन्ड फेजको एउटा
भनौँ न अप्ठ्यारो स्थितिपछि मलाई लाग्छ यस्तो खालको सार्वजनिक कार्यक्रममा म त पहिलोचोटि नै आएको छु। बिचमा म युएसको म्युजिकल टुरमा थिएँ र अहिले एउटा भनौँ न फेरि यहाँहरूको उपस्थितिको लागि म यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र एउटा फेरि हामी ब्याक टु नर्मल जस्तो एउटा सिचुएसन पनि महसुस भएको छ। आफू अब तर कोभिड त अगाडि बढी नै रहेछ आफ्नो हिसाबले, सो अलिकति आफूलाई सेफ राखेर होइन, सेफ्टी अप्नाउँदै अब काम गर्नुको विकल्प पनि छैन हाम्रो देशमा, के गर्ने, यस्तै नै छ। सो अनि अब आज यो गीतको भिडियो रिलिजमा हामी छौँ र मिठो गीत बनेको छ। मेलोडी यो चाहिँ एउटा भनौँ न रोमान्टिक सेन्टिमेन्टल गीत भन्न म मन पराउँछु। सो दिपक भाइलाई मैले पनि आग्रह गरेँ, यो फ्रेमिङहरू हामी मिलाउला, तर यहाँ टिम अलिक अग्लो हुनु सेफमा हेर्नुहोस् प्लिज। अनि निशा शर्मा अर्यालजीको शब्द र एकदमै हाम्रो होनहार सङ्गीतकार दिपक शर्मा, जसको धेरै गीतहरू मैले गाएको छु, पछिल्लो क्रममा माया जगाउले एउटा छुट्टै स्थान दिएको छ। र यो गीत दिपक भाइलाई पनि एकदमै मन परेको मैले महसुस गरेँ। यो गीतको बारेमा उहाँ आफैले पनि यो गीत एकदमै राम्रो गीत छ, यसलाई अलिक राम्रोसँग गरौँ भन्ने हिसाबले मलाई कस्तो लाग्छ भने गीत सबैले मेहनत गरेर नै बनाउँछ, गीत आफैमा नराम्रो हुँदैन, तर त्यो गीतको भाग्य के हो त्यसमा निर्भर हुन्छ जस्तो लाग्छ। र यो गीतको भाग्य चाहिँ एउटा यसले राम्रो सबै आर्टिस्टहरूको साथ पाउनु, एकदमै राम्रो विक्रम शर्माजी जो एउटा राम्रो भनौँ न डाइरेक्टर कोरियोग्राफर हुनुहुन्छ, उहाँले एउटा नयाँ शैलीमा अघि भन्नुभयो होइन, चलचित्रको अभावलाई पनि यो भिडियोमा केही त्यसको अभावलाई पनि पूर्ति हुने गरी यो भिडियोको निर्माण भएको छ। र अत्यन्तै मेलोडी सङ बेनिसा पौडेल बहिनी र मैले गाएको र हाम्रो दिपक शर्माजीको सङ्गीत र हाम्रो प्रकाश सपुत जो अहिले एकदमै भनौँ न गायकीको हिसाबले र अभिनयको हिसाबले एज अ क्रिएटरको हिसाबले एकदमै एउटा मल्टी डाइनामिक ट्यालेन्टको हिसाबले अगाडि आइरहनु भएको प्रतिभा हो। र योभन्दा अगाडि एउटा गीत हामीले भाइटिकावाला गीत पनि गरेको थियौँ, त्यो पनि निकै नै रुचाइएको थियो 2-3 वर्ष अगाडिको तिहारमा होइन। र त्यसपछि हाम्रो मोनिकाजी, उहाँहरू दुवैको अब अत्यन्तै राम्रो यसमा काम मलाई लाग्यो। सबै टिमलाई म एकदमै बधाई दिन चाहन्छु। र यो गीत एउटा अब हिजो आज अलिकति भनौँ न अलिक फास्ट नम्बरहरू केही चाहिँ सन्दर्भ छ, तर अहिले कोभिडले अलिकति केही शान्त चाहिँ गरेको छ, किनभने अहिले हिजो आज नाच्न मिल्दैन, भोलि भिडभाड गर्न मिल्दैन। सो सुन्ने पनि एउटा माहौल अहिले घरमा बसेर अब काम नभएको मान्छेहरूले त निस्किन पनि नपर्ने पनि एउटा भनौँ न सरकारबाट त्यस्तो खालको ऊ पनि छ। सो घरमा बसेर अलिकति आनन्दले सुन्ने, भिडियो हेर्ने खालको यो गीत बनेको छ। र मलाई लाग्छ मेलोडी कहिले पनि मर्दैन, खालि एउटा फेजमा कहिलेकाहीँ केही चिजहरूको चेन्जेसहरू आउँछ, तर मेलोडी सदैव हामीले गाएका पुराना गीतहरू अहिले पनि त्यतिकै सदाबहार हुनुको पछाडि मेलोडी केही कुरा हो, त्यो राम्रो गीतकै कुरा हो र एउटा राम्रो गीत बनेको छ। र अब बाँकी यहाँहरू मिडियाहरूले त्यसलाई प्रमोट गरिदिने र भनौँ न हाम्रो सुन्ने हेर्ने श्रोता दर्शकहरूकोमा पुर्याइदिने यहाँहरूको जिम्मेवारी पनि हो। र म फेरि एकचोटि हाम्रो सम्पूर्ण टिमलाई बधाई भन्छु र यो गीतको लागि एउटा राम्रो हुन सकोस् भन्ने शुभकामना सबैलाई दिन्छु। Thank you very much.
म एकदमै सरप्राइज भएको छु अहिले होइन। दिपकजीले चाहिँ नि मलाई प्रकाश सपुतजी हुनुहुन्छ भनेर म चिनेको थिइनँ, त्यो चाहिँ मेरो लागि ठुलो सरप्राइज हो। अनि यो गीत लेख्ने अनि यो गीत अब चिनजान भयो एकजना मार्फत होइन, एकजना गीतकार मार्फत चाहिँ नि चिनजान भयो। अनि उहाँलाई गीत लेखाउने बित्तिकै यो गीत त मैले गर्छु, हजुरले केही चिन्तै गर्नु पर्दैन भन्छ उहाँले त्यसरी नै। अनि म चाहिँ धेरै नै आभारी छु यो गीतको भिडियोको लागि पनि मोनिका बुढाथोकीजीसँग, अनि सबैजना टिम, रामकृष्ण ढकालजी अनि विनिशा बनियारी हुनुहुँदैन, उहाँसँग पनि एकदम आभारी छु। अनि यहाँको विक्रमजी, सबैलाई म चाहिँ नि नमस्कार गर्न चाहन्छु, प्रकाश सपुतजी सबैलाई thank you.
गीतमै बोल्नुपर्छ, सिर्जनामै बोल्नुपर्छ, काममै बोल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। तर कहिलेकाहीँ यसरी भेटघाट हुँदाखेरि चाहिँ नयाँ नयाँ कुराहरू सिक्ने अवसर हुन्छ र हामीलाई कसले कति एडमायर गर्छ, हामी एकअर्कालाई कति धेरै एडमायर गर्छौँ, रेस्पेक्ट गर्छौँ भन्ने कुरा चाहिँ यस्तो भेटघाटले महसुस हुने रहेछ। हाम्रो निशा अर्यालज्यू सायद बाहिर बस्नुहुन्छ क्यारे होइन, क्यानाडा बस्नुहुन्छ। उहाँसँग एक दुईपटक मेरो कुरा भएको थियो, उहाँले मलाई त्यो गीत पनि पठाउनु भएको थियो। अनि त्यो गीत हेरेपछि चाहिँ उहाँले नेपाली भावमै नेपालीको कथा व्यथा लेख्नु भएको थियो। अनि म जति पनि विदेशमा बस्ने नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँको त्यहाँ जस्तो खालको जीवनशैली बाँचे पनि, त्यहाँ जति धेरै सुख सुविधा भए पनि, त्यहाँ जस्तो खालको आफूले महसुस गरे पनि उहाँले आफ्नो हृदयभित्र चाहिँ ठुलो स्थानमा चाहिँ नेपाललाई राखेर हिँड्नुहुन्छ अनि नेपालीकै कथा व्यथा लेख्नुहुन्छ। धेरैजना विदेशमा बस्ने सर्जकहरू हुनुहुन्छ जसले कहिल्यै पनि आफ्नो, उहाँ क्यानाडा बस्नुहुन्छ, कहिले पनि उहाँले क्यानाडाको बारेमा लेख्नुहुन्न, नेपालीकै बारेमा लेख्नुहुन्छ, नेपाली भावनाकै बारेमा लेख्नुहुन्छ, नेपाली कथाकै बारेमा लेख्नुहुन्छ। यो कुरा चाहिँ मलाई असाध्यै राम्रो लाग्छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु निशा अर्यालज्यूलाई, यहाँले हाम्रो कथा लेख्नु भएकोमा, हाम्रो नेपालीपन जहाँ गएर पनि नेपालीपन नछोड्नु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दीपक शर्माज्यूसँग उहाँ हाम्रो भेगै हिसाबले हामी एकै ठाउँको पनि हौँ। कहिलेकाहीँ हाम्रो कुरा हुँदाखेरि सङ्गीतका आयामहरूका कुरा हुँदाखेरि हामीले अलिकति लोक मेलोडीलाई समाउँदै गयौँ, उहाँले म्याग्दीबाट आएर त्यही लोक मेलोडीलाई अलिकति आधुनिकतातिर अलिकति त्यसलाई मेलोडियस रूपमा परिमार्जन गर्दै आफूले भर्सटाइल बनाउनु भयो। एक खालको एउटा खुसी पनि लाग्छ, गौरव पनि लाग्छ। नेपाली चलचित्रको सङ्गीतमा होस्, नेपाली आधुनिक लोकगीत, हरेक एउटा भर्सटाइल सङ्गीतकारको रूपमा मैले दीपक शर्माज्यूलाई चिनेको छु। यहाँले सङ्गीत गरेको यो दोस्रो काम गर्ने मौका मिल्यो। यहाँलाई धेरै धेरै शुभकामना। यसरी नै यहाँको सङ्गीतमा नयाँ नयाँ आयामहरू थपियोस्। यहाँलाई धेरै धेरै धन्यवाद पनि छ। रामकृष्ण दाई भनेको चाहिँ हामीलाई भर्खर भोइस आउँदाखेरि हामीले ट्रेजेडी किङ मान्थ्यौँ रामकृष्ण दाईलाई चाहिँ। हाम्रो साथीहरूले कसैले ब्रेकअप भयो भने चाहिँ हामीले दाईको गीत पठाइदिन्थ्यौँ। त्यो खालको छाप छ खासमा। मलाई लाग्छ हामीलाई मात्र होइन, हाम्रो पुस्ताको त्यो युवाहरूलाई चाहिँ यदि कसैको ब्रेकअप भएर मायामा चोट पऱ्यो भने चाहिँ त्यो बिम्ब नै हुन्थ्यो होला, अब रामकृष्ण दाईको गीत सुन भन्ने नै हुन्थ्यो। त्यो खालको एउटा गहिरो अमिट छाप छ, त्यो गहिरो छाप चाहिँ रामकृष्ण दाईको छ। र थुप्रै गीतहरू म रेडियोमा हुँदाखेरि पनि दाईका गीतहरूका थुप्रै कार्यक्रमहरू बनाउँथेँ। असाध्यै धेरै निद्रा नलाग्दा पनि दाईका गीतहरू सुन्थेँ, निद्रा लागोस् भनेर पनि दाईका गीतहरू सुन्थेँ। सो त्यस्तो लेजेन्डसँग काम गर्न पाउँदा मलाई असाध्यै खुसी पनि लाग्यो। अघिल्लोचोटि पनि हामीले एउटा काम गरेका थियौँ, तर अलिकति त्यो मैले भने जस्तै त्यो एउटा बिछोडको एउटा रोमान्टिक लभसँग मिलेर एकदमै रहर थियो दाईको आवाजमा। र समयको दुईवटै क्यारेक्टर अजिब अजिबको क्यारेक्टरहरू मैले पाएको छु दाईको गीतमा। अघिल्लोचोटि एउटा गीतमा गाँजा खाने क्यारेक्टर थियो, यसमा अलिकति अलि अर्कै खालको क्यारेक्टर, एबनर्मल क्यारेक्टर मैले पाएको छु। र पनि दाईको आवाजसँग जोडिन पाउँदा खुसी लागेको छ। अनि धेरैजनाले मलाई तुलना पनि गर्नुहुन्छ, एउटा सिङ्गिङ क्षेत्रबाट आएर चलचित्रमा अभिनयमा ट्रायल गरिरहेको मान्छे भनेर दाइले पनि बिचमा आशीर्वाद लगायतको फिल्महरू गर्नुभयो, उदाहरण पनि दिनुहुन्छ धेरैजनाले। हामी धेरै नै इन्फ्लुएन्स छौँ, दाइहरूबाट प्रभावित छौँ, दाइलाई धेरै धेरै सम्मान छ। विक्रम सरसँग चाहिँ यो दोस्रो काम थियो। खासमा म चाहिँ लोकगीतबाट आएको हुनाले, गाउँबाट आएको हुनाले चाहिँ त्यो अझ त्यो कथाहरूलाई चाहिँ त्यही अझै रियलिस्टिक तरिकाले जोड्ने प्रयास गरिरहेको हुन्छु। विक्रम सर बलिउडबाट आउनुभएको हुनाले चाहिँ उहाँले त्यो एउटा बाहिरको प्रभाव र हाम्रो लोकल एउटा हाम्रो आफ्नै खालको एउटा माटोलाई चाहिँ मिक्सअप गरेर एउटा राम्रो हेर्न लायक कन्टेन्ट, मन छुने कन्टेन्टहरू उहाँले बनाइरहनु भएको छ। र मलाई सानैबाट फिल्म खेल्ने रहर थियो, त्यो फिल्ममा हुने गतिविधिहरूले चाहिँ उहाँसँग मैले दुईवटा भिडियो गरेँ। त्यो दुईवटै भिडियोमा एउटा नर्मली हाम्रो दिमागमा फिल्म भन्ने बित्तिकै जे छाप पर्छ, एउटा गीत होस्, फाइट होस्, लभ सिन होस्, ब्रेकअप होस्, त्यो खालको एउटा त्यसमा चाहिँ त्यो सबै खालको एउटा मिक्सअप चाहिँ उहाँको म्युजिक भिडियोमा हुन्छ। अघिल्लोचोटि मुस्ताङ गएर गरेको एउटा गीतमा पनि त्यो खालको सबै रोल थियो, यसमा पनि यस्तो खालको सबै रोल पाएँ। अर्को कुरा चाहिँ एकदमै धेरै प्रोफेसनल उहाँको टिम, उहाँ र उहाँको टिम चाहिँ म्युजिक भिडियोमा पनि त्यो लेभलबाट काम गर्न सकिन्छ है, कथा घुसाउन सकिन्छ, काम गर्दा पनि प्रोफेसनल लेभलबाट गर्न सकिन्छ भन्ने कुराको उदाहरण पनि यहाँले दिनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँले नेपाली म्युजिक क्षेत्रलाई र म्युजिक भिडियो क्षेत्रलाई एउटा अर्को लेभलमा पुर्याउनुहुन्छ जस्तो मलाई लाग्छ। धेरै धेरै शुभकामना छ। मोनिकाजीको कुरा त सुनिहाल्नुभयो, उहाँ असाध्यै बाठो मान्छे पनि हुनुहुँदो रहेछ। अब मलाई पनि बच्चैदेखि सुन्दै आएको भने रामकृष्ण दाईलाई पनि बच्चैदेखि सुन्दै आएको भने यसको अर्थ त रामकृष्ण दाईको म त एउटै उमेरको जस्तो भयो, मलाई एकदम घाटो भयो वास्तवमा। र thanks, अब उहाँको हजुरआमालाई धेरै धेरै धन्यवाद। मेरो जति पनि राम्रो राम्रो केटी साथीहरूसँग भेट हुन्छ अनि उहाँले चाहिँ म फ्यान हो भन्नुहुन्न, मेरो आमा मेरो हजुरआमा हजुर पनि फ्यान हो नि भन्नुहुन्छ। त्यसलाई मैले चाहिँ राम्रै लिएको छु, केही छैन। मलाई सजिलो पनि भएको छ, किनकि हजुरआमाले नै भनेपछि चाहिँ कुन चाहिँ केटी फ्यान होला नहोला र होइन। त्यो प्रकाशको गीत सुन भनेपछि त सुन्नै पऱ्यो नि त, बा आमाले भनेपछि त मान्नु पऱ्यो। त्यही भएर मैले मेरो उद्देश्य नै पहिला कुनै पनि केटी पट्याउनुभन्दा उसको आमालाई हजुरआमालाई पट्याउने भन्ने। So thank you.